नमस्कार साथीहरू सबैजनालाई, फेरि पनि म तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानल केही नयाँ सिकौमा स्वागत गर्न चाहन्छु। आजको यो विशेष भिडियोमा तपाईलाई स्वागत छ। फेरि पनि म एक्सेलको अलिकता एडभान्स लेभलको कुरा ल्याउँदैछु। मैले तपाईलाई होम ट्याब सम्बन्धी हरेक कुराहरू बताइसकेको छु। यो होम ट्याब सम्बन्धी मैले यो क्लिपबोर्डको ट्याब बताइसकेँ, फन्टको ट्याब बताइसकेको छु, अलाइनमेन्टको ट्याब बताइसकेको छु, त्यसै गरी तपाईलाई यो नम्बरको कोलम बताइसकेको छु। अनि त्यसपछि हामीले लास्ट भिडियोमा केही इम्पोर्टेन्ट कुराहरू हेरेका थियौँ। आज म तपाईलाई कन्डिसनल फर्मेटिङको बारेमा बताउँछु। यो तपाईले देख्नुभएको छ, मैले यहाँ होभर गरेको छु, यसको बारेमा तपाईलाई बताउँछु। यो चाहिँ कमालको चिज छ। यसको एकदमै दामी प्रयोग गर्नलाई हामीलाई एकदमै कामको लागि प्रयोग गर्नको लागि एकदमै हामीलाई एकदमै के हुन्छ भने इजी हुन्छ। जस्तो कि मसँग यहाँनिर छ city, sales person, product, quantity, amount. अब मलाई चाहिँ जो चाहिँ 1000 भन्दा कम भएको जुन एमाउन्ट छ त्यसमा मैले चाहिँ के गर्नु पर्यो, थाहा पाउनु पर्यो। यसको मतलब त्यसमा चाहिँ के होस् भनेपछि विभिन्न किसिमको एउटा स्टाइल चाहिँ के हो अप्लाई होस्, ताकि मैले एकदम इजी तरिकाले बुझ्न सकौँ। त्यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हामीले कन्डिसनल फर्मेटिङको प्रयोग गर्छौँ। जस्तो कि अब तपाईलाई मैले यहाँनिर देखाउन चाहन्छु। हामी सबभन्दा पहिला यसलाई चाहिँ पुरा डेटालाई हामीले सेलेक्ट गर्नुपर्छ। मैले सेलेक्ट गर्नको लागि तपाईलाई सिकाइसकेको छु, कन्ट्रोल सिफ्ट डाउन एरो बटन यसरी दबाउनु भयो भने तपाईको जति पनि डेटा छ त्यो सेलेक्ट हुन्छ। अब तपाईले कन्ट्रोल सिफ्ट राइट एरो बटनलाई दबाउनु पर्ने हुन्छ, जति तपाईको डेटा छ त्यो यसले सेलेक्ट गर्छ। ल हेर्नुहोस्, मैले गरेँ, सेलेक्ट भएको छ। अब हामी 501 कोलममा आइपुगेका छौँ, नै सरी रोमा आइसकेका छौँ। अब म फेरि 1 रोमा जानको लागि कन्ट्रोल ब्याक स्पेसलाई दबाउनु पर्ने हुन्छ, त्यसपछि मात्रै हामी फेरि 1मा आइसकेका छौँ। अब हाम्रो सेलेक्सन पुरा भइसकेको छ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि कन्डिसनल फर्मेटिङमा जानुपर्छ। यहाँनिर धेरै छ, हाइलाइटिङ छ, टप बटन छ, डेटा बार छ, कलर स्केल छ, आइकन सेट छ, यहाँ न्यू रुल पनि छ। यहाँ यो हामी आज न्यू रुल चाहिँ पढ्दैनौँ, यो अलि अझ एडभान्स छ। तर त्योभन्दा अगाडि चाहिँ हामी यो चाहिँ बेसिक कुराहरू यसमा चाहिँ हेर्छौँ, जो चाहिँ एकदमै सजिलो छ। जस्तो कि मैले हाइलाइटिङ भन्ने बित्तिकै तपाईँले के बुझ्नुहुन्छ भनेपछि कुनै पनि चिजलाई हामीले हाइलाइट गर्छौँ, मतलब कलर गर्छौँ। यसलाई चाहिँ एउटा कन्डिसनमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हाइलाइट गर्छौँ। जस्तो कि अब तपाईँलाई मैले बताउन चाहँदैछु, यहाँनिर ग्रेटर देन भन्ने छ। ग्रेटर देन भनेको के हो? ठुलो। अब यहाँ हेर्नुहोस्, मैले यहाँनिर ग्रेटर देन भन्ने बित्तिकै यहाँ एउटा के आएको छ भन्दाखेरि बाई डिफल्ट 4850 को ऊ आएको छ, एउटा डिफल्ट आएको छ, जसलाई चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जो चाहिँ 4850 भन्दा ठुलो छ तिनीहरूलाई चाहिँ हाइलाइट गरिदिनु भनेको छ। जस्तो कि अब म यसैलाई नै राख्छु, म 5000लाई राख्छु। 5000लाई मैले राख्ने बित्तिकै यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्रिभ्यू पनि देखाइरहेको छ। अब यसको लागि हामीले टेक्स्ट छैन, अर्को चिज पनि हामीले यहाँबाट लिन सक्छौँ। जस्तो कि यहाँनिर विभिन्न थुप्रै हाम्रो ऊ छ, कस्टम फर्मेटमा हामी जानेछौँ। यसमा चाहिँ तपाईँ र मैले क्लिक गर्न सक्छौँ। के लगाउने त, जस्तो कि मलाई अब हल्का येल्लो कलरको टाइपको मलाई चाहियो, यो लगाउँछु। यसलाई ओके गरिदिउँ। ओके गर्ने बित्तिकै तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ पुरै येल्लो कलरको आएको छ। तर यो चाहिँ अलिकति हामीलाई मन परेन, यसको कलर चाहिँ फन्ट कलर मन परेको छैन। फेरि हामी जान्छौँ, फेरि हामी ग्रेटर देनमा जान्छौँ र अहिले चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ भएको छ। ओके गरौँ। ल हेर्नुहोस्, यहाँनिर जति पनि छ तपाईँले देख्न सक्नुहुन्छ कि यहाँ पुरैमा यसको कलर गरेको छ, किनभने यसले चाहिँ थाहा पाएन कि यो कुन चाहिँलाई हामीले टार्गेट गरिरहेका छौँ भन्ने कुरा यसलाई यो कन्डिसनल फर्मेटलाई हामीले बताउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ यता एमाउन्टमा चाहिँ यसले क्लियर तरिकाले बताइदिएको छ, तर यतातिर जुन नेम छ, सिटी, पर्सन नेम, प्रडक्ट भन्ने चिज छ, यिनीहरूलाई पनि पुरै हाइलाइट गरिदिएको छ। यसको लागि चाहिँ हामीले अलिकति पहिला के मिस्टेक गऱ्यौँ भन्दाखेरि पुरै डेटालाई हामीले सेलेक्ट गऱ्यौँ, त्यसै कारणले गर्दा यो भएको। अब म तपाईँलाई बताउन चाहन्छु कि हामी कसरी यो एमाउन्टलाई मात्रै कसरी गरिन्छ, जसको लागि हामीले बताउनु पर्ने हुन्छ। कन्ट्रोल जेड गर्छु र फेरि उही अवस्थामा आउँछु र यसलाई मैले सिर्फ यो एमाउन्टलाई सेलेक्ट गरेर control C down and press control back space गरेर फेरि म आउँछु, किनभने हामीले यो एमाउन्टको कोलुमलाई मात्रै सेलेक्ट गरेका छौँ। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। अब हामी यसमा लगाउँछौँ। ल हेर्नुहोस्, ग्रेटर देन, अब हेर्नुहोस् 4877 भन्दा 5000 भन्दा माथिको जति पनि छ त्यसलाई हाइलाइट गरिदिनुहोस्। हेर्नुहोस् पुरै हाइलाइट भएको छ, देख्नुभयो। अब म चाहिँ हजारभन्दा मतलब 9000 भन्दा माथि जो छ त्यसलाई गरिदिनुहोस्। ल हेर्नुहोस् यहाँ एउटा मात्रै छ। अब तल कति छ त्यसको लागि हामी हेर्न नजाउँ, तपाईँले यो कन्सेप्ट बुझिहाल्नुभयो, यति भयो पुग्यो। अब हामी अर्को कन्डिसनल फर्मेटमा हेर्नेछौँ, यो हेर्नेछौँ लेस देन, अब त्योभन्दा सानो, अब त्योभन्दा सानो जति पनि छ त्यति नै, अब हजारभन्दा जति पनि सानो छ त्यति नै। यो कुरा तपाईँले बुझ्नुहुन्छ, एकदम इजी फर्मेट छ, तपाईँले आफै प्र्याक्टिस गर्नुहोला। त्यसै गरी हामी जानेछौँ त्यसरी बिट्विन, अब कस कसको बिचमा, यसको र यसको बिचमा यो के छ भन्ने कुरा, अब त्यो कुरा बुझ्नुपर्छ। 1000 र 1200 को बिचमा जुन चिज छ त्यसलाई हाइलाइट गरिदिनुहोस्। ल हेर्नुहोस् होइन, तपाईँ देख्न सक्नुहुन्छ, एकदम इजी छ। र अर्को फेरि म तपाईँलाई बताउन चाहँदैछु इक्वल टु, अब इक्वल टु जति छ त्यसलाई मात्रै हाइलाइट गरिदिनुहोस्। जस्तो कि 6036, जो यतिमा छ त्यसलाई मात्रै गरिदिनुहोस्। जस्तो यो मैले तपाईँलाई एउटा पर्टिकुलर एमाउन्टलाई मैले गरेर देखाएँ। अब जति छ यो यसमा भित्र जतिको छ तिनीहरू सबै हाइलाइट गर्छ। इक्वल भनेको बराबर, मैले यहाँ जे लेखेँ त्यही बराबर, यो कुरा तपाईँलाई थाहै नै छ। र अर्को मैले यो हाइलाइटिङ रुल्समा गइरहेको छु, टेक्स्ट that content. अब टेक्स्ट that content भन्ने बित्तिकै अब जुन कन्टेन्ट छ त्यसैलाई हाइलाइट गरिदिनु भनेको मतलब हेर्नुहोस् है, यो मैले एमाउन्ट लेखेको छु भने एमाउन्टलाई हाइलाइट, यहाँ टेक्स्टहरू छँदै छैन। यदि यतातिर भएको भए हामीले जुन कुरा हामीले लेख्छौँ त्यसैलाई नै यसले के गरिदिन्छ, हाइलाइट गरिदिन्छ। यसको लागि म तपाईँलाई अर्को एउटा चिज देखाउन चाहन्छु। यसलाई हामी पुरै सेलेक्ट गर्नेछौँ र अब म हाइलाइट गर्न चाहन्छु यसलाई लिएर टेक्स्ट that कन्टेन्टलाई सिटी होइन, म यसलाई एउटा ल्यापटप यसलाई कन्टेन्ट गर्ने। हेर्नुहोस् जति पनि ल्यापटप छ सबैलाई के गरेको छ, यसले हाइलाइट गरेको छ। यो पनि इजी छ, बुझ्न सक्नुहुन्छ। यो चाहिँ एकदमै काम आउने चिज हो। तपाईँले अफिसमा अथवा आफ्नै कुरै गर्न केही काम गर्नुहुन्छ भने यसलाई एकदमै इजी तरिकाले तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र आफ्नो कामलाई एकदमै सजिलो बनाउन सक्नुहुन्छ। र अर्को कुरा यहाँनिर a date accurate, a date occurring, a date occurring, a date occurring, occurring, a date occurring छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अ डेट अक्युरिङ। यो चाहिँ के हो भन्दाखेरि यस्टरडे, टुडे, अब जति पनि यहाँनिर छ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ कुनै पनि अप्लाई भइरहेको छैन। यहाँ डेटको कुरा गर्ने हो भने तपाईँ र मसँग डेट छ भने त्यो डेटको लागि चाहिँ हामीले यसलाई चाहिँ जो जो डेट तपाईँले राख्नुभएको छ त्यो त्यो डेटहरूलाई पनि यसले हाइलाइट गर्छ। यो कुरा पनि तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। यो अहिले हामीसँग डेट छैन, यो त तपाईँले इजिली आफूले गर्न सक्नुहुन्छ। र यसमा डुप्लिकेट भ्यालुजहरू के के छ, अब डुप्लिकेट भ्यालुहरू सबै डुप्लिकेटहरू छन्, देख्नुभयो। जति पनि डुप्लिकेटहरू छ सबैलाई यसले के गरिदिएको छ, उ गरिदिएको, के गरिदिएको छ, हाइलाइट गरिदिएको छ। तपाईँले यो पनि कुरा बुझ्न सक्नुहुन्छ। डुप्लिकेट भन्ने बित्तिकै जे जस्तो खालको छ त्यस्तै है। यसलाई फेरि म गर्छु। हाम्रो काम विशेष भनेको यसैमा छ काम। यो भइहाल्यो। यो चाहिँ मोर रुल्समा हामी अहिले जाँदैनौँ। यहाँनिर तपाईँले फेरि हुन्छ टप बटम रुल्स। अब यसमा चाहिँ के हुन्छ भने टप 10 आइटमहरू हामीले सेलेक्ट गर्न सक्छौँ।
जो चाहिँ एकदम हाई एन्ड ऱ्याङ्किङमा छन्, जो टप छन् तिनीहरूलाई मात्रै यहाँ सिलेक्ट गर्छ। र अर्को चाहिँ तपाईले देख्नुहुन्छ टप 10% को पनि कुरा गरेको छ, यो पनि भइहाल्यो। त्यसपछि अर्को बटम टप 10 जो चाहिँ एकदम तलको छ तिनीहरूको कुरा गरेको हो, जो चाहिँ एकदमै कम भ्यालुको छ, कम एमाउन्टको छ त्यसको कुरा गरेको हो बटम चाहिँ। अनि त्यसपछि अबोभ एभरेज, यो चाहिँ जो अलिकति एभरेजभन्दा अलिकति माथि छन् तिनीहरूको कुरा गरेको हो। र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ बिलो एभरेज भनेपछि अब तलतिरका जति पनि छन् त्यो आइगयो। त्यसै गरिकन यहाँ डेटा बारमा जानु, यो कुरा भइहाल्यो। अब डेटा बार्स यो चाहिँ एकदमै अमेजिङ छ। अब हेर्नुहोस् है, मैले यसलाई के भन्छु भन्दाखेरि एउटा ग्रेडिङ फिल गरिदिनुहोस् यसको एमाउन्टको एकोर्डिङ, मतलब यो जति ठुलो छ त्यति नै यसको चाहिँ एउटा के भन्छ एउटा चार्ट जस्तो यसले चाहिँ के गर्छ बनाउँछ, चार्ट जस्तो यसले बनाउँछ। हेर्नुहोस्, मैले यहाँनिर अप्लाई गरिदिएपछि हेर्नुहोस् अब तपाईँले देख्न सक्नुहुन्छ 9620 जो चाहिँ धेरै एमाउन्ट हो यसको चाहिँ यही अकर्डिङ तरिकाले यसले चार्ट चाहिँ यसमा अप्लाई गरेको छ। यो चाहिँ एकदम अमेजिङ छ, हेर्नुहोस् है। अब अर्कोलाई पनि तपाईँले कलर जस्तो पनि बनाउन सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ, सोलिड पनि राख्न सक्नुहुन्छ। सोलिड भनेपछि अब पुरै फिल सोलिड, कुनै पनि कलर मिक्स नभएको, ग्रेडिङ भनेपछि कलर मिक्स भएको, यति कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ एकदम इजी छ। यसले चाहिँ अमाउन्टको हिसाबले, सानो ठुलोको हिसाबले चाहिँ यसले त्यही तरिकाले चाहिँ यसमा के गरेको हुन्छ, एडजस्ट गर्छ। र अर्को कलर, अब तपाईँलाई म बताउन चाहन्छु, यो हामी अघि अप्लाई गरेको थियौँ त्यही भएर यसलाई देखिरह। अब यहाँनिर डेटा बार भयो। अब यहाँनिर कलर्सको कुरा गरौँ, कलरको पनि त्यही हो। अब तपाईँले ठुलोलाई कस्तो प्रकारको कलर लगाउनुहुन्छ, सानो त्यही तरिकाले यसले के गर्छ, बिहेभ गर्छ। यो पनि एकदम इजी आइडिया छ। र अर्को यो पनि अब तपाईँ र मैले चाहिँ अब कहिलेकाहीँ स्टक मार्केटमा हेऱ्यो भने माथि तल गएको कुराहरू देखाउँछ, त्यसले यही काम गर्छ। हेर्नुहोस् है, जो चाहिँ अब ग्रिन कलरको छ भने यो सबभन्दा माथिको यो अमाउन्ट हो भनेर, जो रेड कलरको छ यो चाहिँ सबभन्दा तलको एमाउन्ट हो भनेर चाहिँ यसले गर्छ। अनि यसले विभिन्न प्रकारको यसले तपाईँ र मलाई चाहिँ देखाएको छ। र तपाईँले कुनै पनि आइकनलाई यहाँनिर सेट गर्न सक्नुहुन्छ, सेभ पनि सेभ गर्न सक्नुहुन्छ, इन्डिकेटर पनि सेभ गर्न सक्नुहुन्छ, रेटिङ पनि सेभ गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, हेर्नुहोस् यो रेटिङ गर्दाखेरि त तपाईँले देख्नुहुन्छ 9620 मा चाहिँ एकदम फुल स्टार्स लगभग लगभग आइसकेको छ। तर त्योभन्दा अब 796 मा हेर्नुहोस् भने कुनै पनि त्यहाँ एकदमै स्टार एकदम खाली छ। यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो हामीले यसलाई पनि प्रयोग गर्न सक्छौँ। कुनै पनि चिजलाई हामीले आफ्नो कामको अकर्डिङ चाहिँ सजिलो बनाउनको लागि हेरेर चाहिँ एकदम हामीलाई एकदमै पहिल्यै हाम्रो आँखा जान्छ। त्यही कारणले गर्दाखेरि यो एकदमै राम्रो हुन्छ। जस्तो कि अब मैले ग्रिन कलर देख्ने बित्तिकै यो सबैभन्दा राम्रो रहेछ, यसले राम्रो सेल गरेको रहेछ भन्ने कुरा बुझिन्छ। हेर्नुहोस् साथीहरू, यो चाहिँ एकदम बेसिक कन्डिसनल फर्मेटिङ थियो। तपाईँलाई मैले हाइलाइटको बारेमा पनि बताएँ, टप बटम रुल्सको बारेमा पनि बताएँ, डेटा बारको बारेमा पनि बताएँ, कलर स्केलको बारेमा पनि बताएँ र त्यसै गरी आइकन सेटको बारेमा पनि मैले तपाईँलाई बताएँ। अब म आउने भिडियोमा तपाईँलाई न्यू रुलको बारेमा बताउन गइरहेको छु, जो चाहिँ एकदम इम्पोर्टेन्ट छ। यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि फर्मुलालाई सेट गर्नुपर्छ र त्यही अनुसारको रिजल्ट हामी यसमा पाउँछौँ। धेरै धेरै धन्यवाद। मलाई लाग्छ भिडियोबाट धेरै कुराहरू सिक्न सक्नुभयो। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने कृपया भिडियोलाई एकचोटि लाइक चाहिँ गरिदिनुहोस् र हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।